हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
के विषयमा अरे? ल ल हामी नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र अहिले हामी झापाको दमकमा सञ्चालन भइरहेको 5 रुपियाँमा चाहिँ गरिब दुखीहरूलाई चाहिँ खाना खान दिने अभियानका सञ्चालक हुनुहुन्छ कुमार राई। त्यसै गरी यहाँ धेरैजना फ्रेममा देख्न सक्नुहुन्छ, सबैजना भनौँ सहयोग गर्ने पनि हुनुहुन्छ, त्यसै गरी पीडितहरू पनि हुनुहुन्छ। र आज यो 5 रुपियाँको खाना खाने ठाउँमा चाहिँ सबैजना भेला हुनु भएको छ। के कारणले भेला हुनुभएको यो सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। त्यसै गरी उहाँहरूले सहयोग पनि केही देख्न सक्नुहुन्छ, 5 रुपियाँको खाना अभियान गर्ने कुमार राईलाई चाहिँ सहयोग पनि लिएर आउनु भएको छ। कसले लिएर आउनु भएको र सम्पूर्ण व्यक्तिहरू चाहिँ आज किन भेला हुनु भएको छ, सबै कुराहरू चाहिँ हामी उहाँहरूसँग सोध्नेछौँ। र सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ, नमस्कार है त। अब म कुमार राईबाट पहिलोचोटि गएँ है त। हजुर दाजु, आज एकदमै धेरैजना भेला हुनुभएको छ होइन, आज भ्यालेन्टाइन डेको दिन पनि हो, के कारण थियो यो अलिकति बताइदिनु त तपाईँले थोरै।
हजुर, विशेष त उहाँहरू आज भ्यालेन्टाइन डेको दिन मलाई सम्झेर होइन, छोरा सम्झेर आउनुभएको छ, दाइ सम्झेर आउनुभएको छ।
हजुर
विशेष हाम्रो यो पहिले बेलडाङ्गी शिविरमा उहाँ टुमा हुनुहुन्थ्यो, अमेरिकादेखि मेरो भाइ होइन, उहाँले पनि अमेरिकादेखि केही सहयोग लिएर आउनुभएको छ, यो अमेरिकादेखि आउनु।
हजुर, 5 रुपियाँको खाना खाने अभियानको लागि ल्याउनु भएको हो होइन?
हजुर हजुर
अनि जस्तै उहाँहरू चाहिँ तपाईँले सम्झेर आउनुभयो, उहाँहरूले चाहिँ सहयोग लिएर आउनुभयो अमेरिकाबाट होइन?
हजुर हजुर।
हजुरहरूको परिचय के हो? म तपाईँबाट गएँ ल।
नमस्कार, मेरो नाम सुभाष तामाङ।
हजुर
हाल मेरो बसाइ यहाँनिर दमक 7 नम्बर वार्डमा हो।
हजुर
मेरो चाहिँ होटल व्यवसाय छ र यहाँ मेरो अङ्कल पर्नुहुन्छ, उहाँ अमेरिकादेखि आउनुभयो। अनि हामी यहाँ अङ्कल र हामी काका भतिज भएर चाहिँ थोरै भए पनि यहाँ कुमार दाइलाई सहयोग गरिदिउँ भनेर चाहिँ यो सामान अलिअलि ल्याएर आएको। यहाँनिर फेरि अब आगो पीडित पनि आउनुभएको रहेछ, करेन्ट लागेको, यहाँ उहाँलाई पनि हामी सहयोग गर्न चाहन्छौँ, जति सक्दो सहयोग गर्न चाहन्छौँ।
हजुर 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 हजुर
र सम्पूर्ण देश विदेशमा हुने दाजुभाइहरू पनि सबैजनाले सहयोग गरेर एकदम सहयोग गरेर यहाँ कुमार दाइलाई लगायत सम्पूर्ण पीडित मान्छेहरूले चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म त।
ल म तपाईँतिर गएँ है त। हजुर चाहिँ अमेरिकाबाट आउनुभएको होइन त?
हजुर नमस्कार, म यम तिवारी।
हजुर
पहिला विगत 20 वर्षसम्म म बेलडाङ्गी शिविरमा बसेर अहिले चाहिँ हजुर म अमेरिकाको कोलम्बस ओहायोमा बसोबास छ। र अहिले हामीले उहाँ युट्युबमा पनि धेरै हेरेका छौँ दाइले सहयोग गरेका र यस्ता गरिब दुखीलाई धेरै सहयोग गर्नुभएको।
हजुर
5 रुपियाँमा खाना खुवाउनु भनेको धेरै ठुलो कुरो हो। र आज हामीले पहिले पनि धेरै हेरेका छौँ दाइले धेरै राम्रो काम गर्नुभएको।
हजुर
र यसलाई हामी यहाँ घुम्न आएको बेलामा त यो दाइको अभियन्तालाई केही सहयोग गरौँ भन्ने चाहिँ मेरो भित्र मनमा थियो। र आज त्यो कामको लागि धेरै ठुलो त गर्न नसके तापनि सानो सहयोग यो ल्याएर गरेको छु। र दाइले भन्नुभएको त यहाँ कसैलाई आगो पीडितलाई कोही अलिकति अप्ठ्यारो छ भन्दै हुनुहुन्थ्यो, त्यसको लागि पनि म केही सहयोग गर्छु भन्ने चाहिँ म एउटा प्रतिबद्धता।
हजुर। के के ल्याउनु भएको छ अहिले यहाँ 5 रुपियाँको खाना
मैले अहिले भनेको 2 बोरा चामल,
नुन फुलकोपी, बन्दकोपी अनि टमाटर थोरै छ, अनि आलु अनि चामल।
चामल, बन्दकोपी, आलु।
हजुर आलु
ल्याउनु भएको छ होइन? हजुर ठिक छ, धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छु। एकछिनपछि सहयोगको भिडियो नै हामी प्रस्तुत गर्नेछौँ होइन? दाजु यहाँ जस्तै उहाँहरूले सहयोग पनि गर्न लाग्नु भएको छ, कसलाई गर्न लाग्नु भएको?
उहाँ चाहिँ एकदम उहाँको छोरा चाहिँ अहिले नाति हो तपाईँको,
नाति नाति नाति।
नाति नाति।
नाति चाहिँ अब विराटनगर कुन हस्पिटलमा अस्ति पनि मैले है म्याक्स हस्पिटलमा हुनुहुन्छ।
म्याक्स म्याक्स
जति सक्दो मेरो क्षमता अनुसार मैले सहयोग गरेको थिएँ होइन, क्षमता।
करेन्ट लागेर हो।
र पनि अहिले त्यहाँनिर छोरालाई चाहिँ जाकट बसिरहेछ अरे, 9-10 लाख तिर्नु छ अरे भन्दाखेरि अब हुन्छ, सक्नुहुन्छ भने होइन, देश विदेशदेखि सक्नुहुन्छ भने जति सक्दो आफ्नो होइन क्षमता अनुसार सहयोग गरिदिनु होला। र म अन्तिममा के भन्न चाहन्छु भने त्यो सावित्री सुवेत्री भनेको को हो होइन, पराई पुरुष भनेर एउटा महिलाको बारेमा दिएको छ।
सावित्री सुवेदी।
विदेशमा अहिले कुवेतमा 13जना मान्छे अहिले काम गर्दा गर्दा मरेको छ। के हो उनीहरू चाहिँ के त्यहाँनिर के रमाइलो गर्न गएको कि आफ्नो छोराछोरीको लागि भविष्य बुन्नुको लागि गएको त? उहाँ चाहिँ मेरो एउटा यो प्रश्न छ, त्यो यो सावित्री सुवेत्री भन्ने मान्छे एउटा को होइन?
कसलाई? सावित्री सुवेदीलाई? हजुर हजुर हजुर।
सावित्री युवाहरूलाई चाहिँ पराई पुरुषले त्यहाँ घुम्नु गएको अरे, यता छोरी मान्छेलाई चाहिँ के गर्नुभयो अरे के गर्नु भन्नु सुन्नै नसकिने त्यो। अहिले 13जना होइन कस्तो भयो भन्ने कुरा त त्यो त भोग्नेलाई थाहा छ। त्यहाँनिर बाध्यता भएर गएको बेचिनु, त्यहाँ मर्नु गएको होइन, बाध्यता आफ्नो कथा छ त्यो सबै कुरा के भनिराख्नु होइन, भोग्नेलाई थाहा हुन्छ। यहाँ आमालाई त नाति।
ल ठिक छ, म आमातिर गएँ होइन। आमाको चाहिँ नाति होइन त, करेन्ट लागेर अहिले विराटनगरको म्याक्स अस्पतालमा हुनुहुन्छ होइन आमा?
हजुर, मेरो नाति हो, भीम मगर हो।
हजुर हजुर। कति टाइम भयो आमा अहिले हस्पिटलमा बस्नु भएको नाति?
अस्ति 25 गते एक महिना पुगेर यति आएको छ।
अनि कस्तो छ त आमा अहिलेको अवस्था नातिको?
खै अलिक राम्रो हुँदैछ भन्छन्। अब पैसा त थुप्रै लागिसक्यो, अब त्यो पैसा लिन हामीहरूले सकेका छैनौँ। अब ब्लड बेसी दिनुपर्छ अरे भन्छन्।
ए यहाँ दाइ आउनुभएको रहेछ त।
अब हामीसँग पनि ब्लड
खाना खान
कति पैसा चाहिँ चाहिने?
उसैले काम गर्थ्यो, कमाउँथ्यो, मलाई पाल्थ्यो, मसितै बसेको मेरो नाति हो। अहिले ऊ त्यस्तो भएर बसेर मलाई कसले पाल्छ? पाल्ने मान्छे छैन, मेरो नाति हो।
हजुर आमा, नातिले नै होइन तपाईँलाई होइन र उहाँको आमा जम्मा 3जना 4जना हुनुहुँदो रहेछ होइन परिवारमा?
हजुर हजुर,
के मजदुर काम गरेर होइन
मजदुर काम गर्थ्यो, यस्तो साइडमा काम गर्थ्यो। हजुर हजुर हजुर, करेन्ट लागेको।
घर बनाउने साइटमा काम गर्दा गर्दै करेन्ट लाग्यो होइन त? अनि
अनि अहिले त्यो ठेकदारले, त्यो घरधनीले पनि काटे काटे मारे मार भनेर ऊ जीवन, मेरो जीवनै सन्चेको छु भन्छ।
नाति हस्पिटलमा जाँदा
अब के गर्नु त्यसलाई? अब हामीसँग पनि छैन, हामी पनि गरिब मान्छे हौँ बाबु, के गर्नु? उसले नै कमाएर ल्याएर हामीलाई खुवाउँदै थियो। अहिले ऊ त्यस्तो भएर बसिरहेछ।
आमा कति पैसा लाग्ने रहेछ तपाईँलाई केही थाहा छ?
9-10 लाख जति लाग्छ भनेको छ हजुर उसलाई त पैसा त। अब एक दिन बेसी गर्दाखेरि कति 2500 लाग्छ
लागिसकेको छ
त्यति लागिसकेको होला।
होइन, 9-10 लाख जति लागिसक्यो भन्छन् डक्टरहरूले। अब हामीसँग त्यति पैसा छैन।
तिर्न नसकेर निक्लिन पनि पाइएको छैन।
अनि अहिले उसको जीवन जाखती बसिराखेको छ।
भनौँ निस्किनको डिस्चार्ज गर्ने पैसा नभएर बसिराख्नु भएको छ।
हजुर, निकाल्न नसकेर, दबाई गर्न नसकेर, अब निकाल्न नसकेर जाखत बसिराखेको छ अहिले।
डिस्चार्ज उपचारै गर्दै हुनुहुन्छ नि अहिले, उपचारै हुँदैछ।
हजुर हजुर।
उसैले नि कमाएर खुवाउँथ्यो। अब काम गर्ने मान्छेको यो म सक्दिनँ गर्न, बुढी मान्छे भएँ म, 79मा हिँड्दैछु, सकुन्जेल त यसो गरेँ मैले पनि, अहिले म सक्दिनँ गर्न। उसैले नि कमाएर हामीलाई खुवाउँदै थियो। अनि बडा आपत परिरहेको छु बाबु, म के गर्नुपर्ने हो?
आमा के भन्नुहुन्छ अहिले जतिजनाले नेपालीहरूले होइन धेरै सहयोगी मन भएका व्यक्तिहरू हुनुहुन्छ, सबैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? यहाँले तपाईँलाई जतिजनाले हेरिराख्नु हुनेलाई के भन्नुहुन्छ?
अलिक बिस्तारै बोल्नु। जतिजनाले तपाईँलाई सहयोग गर्नुभएको छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कुमार दाईले गर्दा उहाँहरू आउनुभएको छ, उहाँ बाबुलाई के भन्न चाहनुहुन्छ भन्नु न। खोइ त तपाईँको नाति हो, नाति जस्तै हो।
अब बाबुहरूले अब कति सहयोग गर्न सक्नुहुन्छ, बाबुहरूले गरिदिनुहोस्, मेरो नातिलाई
गरिदिनु भएको छ त यहाँ, गरिदिनु, यहाँ हेर्नु, गरिदिनु भएको छ, यी सामानहरू ल्याइदिनु भएको छ।
बचाइदिनुहोस्। अब
ठुलो बोलिदिनु पर्छ कि सुन्नुहुन्न?
होइन
लु यता यता तल तल
ठिक छ ठिक छ, म आमातिर म एकैछिनपछि आउँछु ल, उहाँहरूले तपाईँलाई सहयोग पनि गर्छु भन्नुभएको छ कि उहाँ तपाईँको नातिहरूले गर्छु भन्नुभएको छ, एकछिनपछि गर्नुहुन्छ है त।
हजुर।
अब त्यसै गरी यहाँ हामीसँग चाहिँ मोहन थेगिम हुनुहुन्छ, पूर्वेली लोकगायक, र भर्खरै मात्र भनौँ न उहाँको बुबा र आमाको चाहिँ एकदमै चर्चा भएको थियो मिडियामा। भनौँ 67 वर्षको उमेर भएर पनि 20 वर्षको युवती विवाह गर्दाखेरि चाहिँ एकदमै चर्चामा हुनुहुन्थ्यो। उहाँ पनि एकदमै बिरामी हुनुहुन्थ्यो र उहाँको लागि पनि सहयोग जुट्ने कार्य भइरहेको थियो। दाइलाई स्वागत गर्न चाहने है त।
धन्यवाद सम्पूर्ण मिडिया सम्पूर्ण सहयोगी म त जहाँ पनि जति पनि देश विदेशमा मलाई सहयोग गरेर बचाउनु सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र विशेष आज धन्यवाद चाहिँ अब भ्यालेन्टाइनको डेको दिन सबैजना प्रेमिका चाहिँ राख्नुहुन्छ आफ्नो आफ्नो चाहिँ प्रेमिकाहरूसँग होइन, पर पर। तर आज विशेष गरी हाम्रो प्रेमिका चाहिँ को भन्नुहुन्छ भने कुमार जस्तो एउटा भगवान् भएर आउनु भएको छ है। उहाँले म एउटा 7औँ महिना 5औँ महिना अस्पतालको बेडमा एउटा मृत्युसँग लडिरहँदाखेरि वीर अस्पतालमा मैले बाबा मम्मी बाहिर गएको बेलामा उहाँले गएर रूपान्तर सहयोग गरेर मलाई थप सहयोग भयो। र म अहिले केही डिस्चार्ज भएर आएको छु केही दिनको लागि काठमाडौँदेखि।
हजुर
र विशेष गरी पौष जुन यो अभियान छ, अभियान जुन छ यो मृगौला पीडितलाई सहयोग पनि हुने भनेर यस विषय र अहिले भर्खर यहाँ मैले खबर पाएँ यहाँ कनेक्ट लागेको डढेको भनेर उहाँहरूले सम्पूर्णले मलाई जति पनि गर्नुभएको छ, मेरो पनि 15 लाख जति माथि नै खर्च गइरहेछ अहिले।
हजुर
र त्यो सबै खर्च चाहिँ मलाई सहयोग गरेर बचाएका छन् होइन, जति पनि सहयोग गरेर मलाई बचाएको यहाँसम्म अहिले म यतिसम्म बोल्ने यतिसम्म हिँड्ने बनाएको छ। त्यसले गर्दाखेरि म विशेष गरी अभियन्ताहरू र सामाजिक सञ्जाल जति पनि हुनुहुन्छ मिडियाकर्मीहरू र सबैलाई विशेष गरी म धन्यवाद दिन्छु। र म ऋणी पनि भएको छु, किनभने उहाँहरूले बचाउनु भयो र मेरो जीवन उहाँहरूकै हो। म बाँचेसम्म म उहाँहरूकै जीवन हो, किनभने सायद उहाँहरूले सहयोग नगरेको भए आज म यो अवस्था आउँदैन थियो होला। किनभने 15 लाखदेखि माथि खर्च हुनु धेरै हो हाम्रो लागि। एउटा चुलाचुली 3 नम्बरमा मेरो जीवनी, मेरो पापाको जीवनी सबै भनिसक्नु भएको छ, छर्लङ्ग छ हामी कस्तो हैसियत हो भनेर।
हजुर हजुर
त्यसले विशेष गरी त म त कुमार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँलाई नसकी नसकी मैले फोन गर्थेँ, तपाईँले अभियान चलाउनु भयो, त्यो अभियानमा सकेसम्म म निको भएर तपाईँकोमा पनि पैसा पाउनु पाएँ र मेरो तर्फबाट पनि केही सहयोग आए अझै धेरै आशा गरेँ।
म सम्पूर्ण सहयोगी हातहरूलाई अझै पनि मलाई जति सहयोग गर्नुभएको छ, मलाई जसरी बचाउनु भयो त्यसरी तपाईँहरूको थोपा थोपा पसिना तपाईँहरूले जुन पठाइदिनु भएको छ, त्यसै गरेर अन्य बिरामीहरूलाई पनि अहिले जुन अभियान त हुनुहुन्छ। म आज खुसी कुरो चाहिँ के लागिरहेछ भने महिना कटेदेखि उता पनि चुनौती छ भनेर खबर पाएको थिएँ, तर आज महिना कटेर पनि 2 महिना लगभग लगभग लाग्नु आँटिसक्यो, अभियान चलिरहेको छ। यसमा अब सकेसम्म म स्वस्थ भएको भए म यसलाई अझै पनि म पनि उहाँहरूलाई हातमा हात काँधमा काँध मिलाउने अझै प्रयास गर्दैछु। उहाँहरूको यो अभियान पक्कै लामो हो र उहाँहरूले जस्तै हामीले पनि सिकेर गर्नुपर्छ, उहाँहरूले मात्रै होइन साराले सिक्नुपर्छ। किनभने हिजो र आज नेपालीहरूको मन धेरै फरक छ, नेपालीको मन ठुलो छ, एक एक पैसा गरेर उदाहरण धेरै कुरोहरू बचाएर लिएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण देश विदेशमा सहयोग हुनुहुन्छ धन्यवाद दिन चाहन्छु र अपिल पनि गर्न चाहन्छु, मलाई जस्तै तपाईँहरूले बचाइदिनु होला।
त्यही भन्नुहुन्छ नि त। जस्तै यो 5 रुपियाँको खाना सञ्चालन गरिराख्नु भएको छ दाइले, यो त एकदम अनौठो कुरा हो एक प्रकारले होइन त।
हजुर,
पेटभरि खाना खानाले 5 रुपियाँमा केही आउँदैन।
केही नै आउँदैन यो माग्ने।
यति राम्रो अभियान सञ्चालन गर्नुभएको छ, के भन्नुहुन्छ यो अभियानलाई लिएर अलिकति?
विशेष गरी चाहिँ अब मैले यसमा अलिकति भन्नु मलाई मन पनि लागेको थियो, 5 रुपियाँ त अहिले माग्ने आउँछ नि धेरै माग्दैन होइन, रिसाउँछन्।
हो,
अब यो 5 रुपियाँ खानामा जुन उहाँले गर्नुभएको छ यो त अब इतिहासको पहिलो नै भन्नुपर्छ होइन, र एउटा सफल पनि हो।
हो,
तर यहाँहरूले मैले अघि अपिल गरिसकेँ, यहाँहरूले आफू बुझेर होइन, किन नेपाल कुमार सरले भन्नुभएको छ कि विदेशका मान्छेले सहयोग गर्ने म धेरै माग्न सक्दिनँ, किनभने उहाँहरूको दुःख उहाँहरूको पीडा मलाई थाहा छ, यो वास्तवमा हो पनि, हामी यतैकोले पनि गर्नुपर्छ भनेर भन्नुभएको छ। र अहिले मलाई पनि लगभग 5 लाख जति त यतै नेपालकोले नै सहयोग पनि गर्यो। त्यसले गर्दाखेरि उहाँलाई पनि अझै यहीँ नेपालमा छरेर बसेकाहरूले उहाँको जुन अभियानलाई निरन्तरता होस् अनि बुझेर 5 रुपियाँको ठाउँमा बुझेर उहाँले आफै सहयोग गर्नुहोस्, गरिदिनुहोस् र पीडितलाई पनि राहत हुन्छ। किनभने उहाँले त आफ्नो सारा जीवन त्यागेर होइन, सारा दुखीको चाहिँ भगवान् बनेर बाउ छोरीको जुन कार्यक्रम गर्नुहुन्छ, यो हामीले मैले अघि भनिसकेँ, हामीले सिक्नुपर्छ र हामीदेखि अब आउने भाइ बहिनीहरूले सिक्नुपर्छ।
हजुर,
किनभने सामाजिक अभियान त गाह्रो त गाह्रै छ।
गाह्रो छ।
त्यसले गर्दा चाहिँ मैले अब अचम्म त भनिहाल्नुभयो, तर अचम्म पनि हो हुन चाहिँ, तर आफै बुझ्नुपर्छ यो भित्र र बुझ्नुपर्ने कुरा हो र उहाँहरूले बुझेको छ भनेर मैले साथ दिएको छ, साथ पनि दिएको छ र अझै साथ दिनु होला।
हजुर हजुर, बुझेर सबैजनाले चाहिँ सहयोग गरेर सपोर्ट गरिदिनु होला भन्न चाहनुहुन्छ होइन त? होला भन्न चाहनुहुन्छ।
हजुर, म बिरामी भए पनि सकेसम्म म अझै आएर भरसक हामीले श्रम पनि दिने भन्ने कुरो फ्यामिलीसँग सल्लाह गरेका थिएँ, तर अहिले म बिरामी भएकोले गर्दाखेरि मेरो दैनिक रिपोर्टहरू दैनिक हस्पिटलमा अहिले पनि म कुदिरहेको छु, औषधि खुवाइरहेको छु।
गर्नुभयो।
त्यसले गर्दाखेरि म आफै सामेल पनि हुन सकेको छैन र फेरि पनि म अब यो अभियन्तामा नभए पनि उहाँहरूको कुनै अभियन्तामा म पक्कै साथ दिनेछु।
हवस् त, अवश्य पनि साथ दिनुहुन्छ। हवस् त दाजु, तपाईँलाई धन्यवाद छ है त। त्यसै गरी चाहिँ अहिले हामीसँग भनौँ न उहाँहरू आमा छोरा हुनुहुन्छ, तपाईँहरूले चिनिसक्नु भएको छ। उहाँहरू पनि उहाँको ट्र्याक्टरको दुर्घटना भएर देख्न सक्नुहुन्छ, खुट्टा गुमेको छ र ऋण पनि धेरै छ भन्नुहुन्थ्यो होइन। आमा र छोरा आज यहाँ आउनु भएको छ। म आमाबाट यहाँ, आमा नमस्कार। हजुर, आज यहाँ कुमार दाईको भनौँ अहिले 5 रुपियाँ खाना सञ्चालन गरिराख्ने ठाउँमा आउनु भएको छ होइन, भेला आउनु भएको छ, किन हो आमा?
पहिले कुमार दाइले भाइले धेरै सहयोग गर्नुभएको थियो। हामी एक किसिम बिसारा भएर बसिरहेको थियौँ।
हजुर
अनि मन्जु भीमले सन्दीप सरले गरेर हामीलाई धेरै राम्रो सहयोग गर्नुभयो कुमार भाइले।
हजुर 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 हजुर
अहिले उहाँहरूकै आसपासमा बसिराखेका छौँ, नानीलाई पढाएर बसिरहेको छु।
हजुर। आज चाहिँ विशेष किन आउनु भएको थियो आमा यहाँ?
धेरै खुसी लाग्यो यहाँ आज सबैजना भेला हुनुहुन्छ अरे भन्ने सुनेर।
हजुर।
पहिले सहयोग गर्नुभएको थियो, हामीलाई राम्रो गर्नुभएको थियो।
त्यही भएर भेट्नलाई आउनु भएको थियो होइन उहाँलाई?
हजुर, उहाँलाई भेट्न भनेर।
भेट्न भनेर आउनुभयो। त्यसै गरी उहाँ भाइ हुनुहुन्छ होइन, उहाँको चाहिँ खुट्टा गुमेको छ र अहिले भनौँ न उहाँ यस्तो खुट्टा भएर पनि के भनौँ रिक्सा चाहिँ कुदाइराख्नु भएको छ। के छ तपाईँ चाहिँ किन आउनु भएको थियो?
म मेरो नाम विवेक माथि हो।
हजुर।
पहिला पनि कुमार दाईले हामीलाई दुखी भएको देखेर केही सहयोग गर्नुभएको थियो। आज भ्यालेन्टाइन डेको दिन यसो कुमार दाईको नाम सम्झेर खाना नास्ता खानको लागि आएको हो।
हजुर हजुर।
र कति पनि देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले अझै पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने अपिल।
अपिल गर्नुहुन्छ होइन त? भनौँ कस्तो छ आमा अहिले, केही सहयोगहरू जुटिरहेको छ कि के छ तपाईँहरूको, कस्तो छ?
अहिले केही छैन,
जुटेको छैन? यो जुन तपाईँहरूको अब खुट्टाको त यस्तो हालत त छँदैछ होइन, ऋण पनि छ भन्नुभएको थियो होइन?
ऋण छ, त्यो कारणले मलाई गाह्रो बनाइराखेको छ, खुट्टा छैन, पछाडि धेरै छ, अहिले पेट दुखिराखेको छ, उपचार गर्ने अब मेरो उपाय छैन, त्यतिकै बसिरहेको छु।
हजुर। भनौँ सहयोगको भनौँ आशा गरिराख्नु भएको छ अझै पनि होइन त?
सहयोगको आशा गरिराखेको छ। अब
के भन्नुहुन्छ त यहाँ अहिले जतिले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ भिडियोबाट?
यसो अलिअलि सहयोग गरिदिनु भएदेखि मेरो उपचार गर्थेँ, म बाँचुन्जेल छोरालाई स्याहार्थेँ भन्ने मेरो ठुलो आश छ।
तपाईँको आशा त्यही छ होइन? तपाईँ पनि त्यही भन्नुहुन्छ होइन त? सहयोगको अपिल गर्नुहुन्छ होइन त? तपाईँहरूलाई सहयोग गर्नु पर्दाखेरि यही कुमार राई दाईलाई नै सम्पर्क गरे पनि हुन्छ।
हुन्छ।
ल हवस् त आमा र भाइ दुवैजनालाई धन्यवाद छ है त।
श्यामलाल मगर।
हजुर, तपाईँको चाहिँ के भएको हो दाइ अलिकति?
मेरो यो मोटरसाइकल एक्सिडेन्टमा परेर मेरो मेरुदण्ड भाँचेको।
ए हजुर।
अनि मलाई जब ठ्याक्कै मलाई अलिकति धेरै साह्रो परेको बेलामा कुमार दाई, मनुकारी कुमार दाई भेट भएको थियो। अनि उहाँले सहयोग गर्नुभएर अहिले म यतिको यो सवारी अलिअलि चलाएर चाहिँ हिँड्न सक्ने भएको छु। अब व्हिलचेयरमा हिँड्न नै साह्रै नै टाढाहरू जानु पर्दा निकै गाह्रो भयो। उहाँहरूले सहयोग गर्नुभएर यस उहाँले धेरैलाई सहयोग गर्नुभएको छ।
ए मुनिको भाग।
उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ।
आज चाहिँ विशेष किन यहीँ आउनु भएको थियो आज?
आज चाहिँ ठ्याक्कै भ्यालेन्टाइन डेको दिन चाहिँ यसो जाउँ दाजुलाई पनि भेटेर यसो यो जुन अहिले गर्दै गर्ने कार्यक्रम पनि उहाँलाई धन्यवाद दिउँ भनेर
त्यही भएर चाहिँ आउनुभएको, धन्यवाद दिनलाई आउनुभएको थियो होइन त? हवस् त, धन्यवाद तपाईँलाई है त धेरै धेरै। अब त्यसै गरी तपाईँहरूबाट चाहिँ विराटनगरमा र आमालाई चाहिँ सहयोग गर्ने भन्दै हुनुहुन्छ उहाँहरूले होइन त?
यहाँ बोल्दै हुनुहुन्छ आमाले नि, आमाले तपाईँलाई यहाँ सहयोग गर्ने भन्दै नि कुमार उहाँ दाईले बोलाउनु भएको होइन,
ल ल
ल
उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ दाईलाई, उहाँलाई, उहाँ आमाले सहयोग,
ल ल हुन्छ हुन्छ हुन्छ
ओ उता हेर्नु त आमा।
उहाँले सहयोग गर्दै हुनुहुन्छ।
उता उता
यता हेर्नु न, उहाँ सहयोग गर्दै हुनुहुन्छ, सुन्नु नै हुन्न।
तपाईँले
ल ल हुन्छ
अलिक ठुलो बोलिदिनु न, अलिक ठुलो बोलिदिनु
भयो।
हजुर यो तपाईँलाई मैले मेरो तर्फबाट
नातिलाई,
व्यक्तिगत
नातिबाट यसो तपाईँलाई सानो सहयोग
यो पनि मेरो तर्फबाट बिरामी चाँडै निको होस्, तपाईँको नातिको लागि
तपाईँको नातिलाई,
हजुर उपचारको लागि।
उपचारको लागि राम्रो होस्। टेन्सन नगर्नु ल, नरुनु, टेन्सन नगर्नु, अझै सहयोग आउँछ।
आमा के भन्नुहुन्छ? उहाँहरूले अहिले तपाईँलाई सहयोग गर्नुभयो नि होइन, नातिको उपचारको लागि गर्नुभएको छ होइन? अरू जतिजनाले हेरिराख्नु भएको छ,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू दुईजनाले सहयोग गर्नुभएको छ नि,
धेरै दर्शकले हेर्दै हुनुहुन्छ देश विदेशदेखि।
धेरैले हेर्दै हुनुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ, अरूलाई चाहिँ के भन्नुहुन्छ?
ठुलो बोल्नुपर्छ।
सहयोग गर्न अपिल गर्नुहुन्छ, सहयोग गर्न अनुरोध गर्नुहुन्छ, के भन्नुहुन्छ भन्नु त?
अब मेरो नाति अब त्यसरी यसको जीवन अब डाक्टरमा बसिराखेको छ, त्यसलाई दबाई पानी गरिदिनु, अब त्यहाँबाट उकासेर कसरी मैले ल्याउनु भनेर अब बाबुहरूलाई मैले त्यही सहयोग लागेको छु।
त्यही भएर जतिजनाले हेरिराख्नु भएको छ सम्पूर्णले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सक्नुहुन्छ भने कृपया उहाँको नातिलाई बचाउनको लागि सहयोग पनि गरिदिनु होला। अहिले उहाँ करेन्ट लागेर विराटनगर स्थित म्याक्स अस्पतालमा हुनुहुन्छ र अलिकति पैसा भनौँ आर्थिक रूपमा कमजोर हुनुहुन्छ र उहाँहरूले अहिले सबैसँग सहयोगको गुहार मागिराख्नु भएको छ। ल तपाईँहरूले अहिले होइन अमेरिकाबाट आएर पनि यतिको सहयोग गरिदिनु भयो, कुमार दाईलाई लगायत आमालाई होइन सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
अन्त्यमा चाहिँ दाईको यो अभियन्ता पनि एकदमै महान छ र अहिले उहाँ आमालाई भइसक्दो सबैले सहयोग गरौँ र यस्ता आमा जस्ता धेरै पीडितहरू छन्, उहाँहरूलाई पनि हामीले सहयोग
हजुर।
आमाको नाम।
गर्नुपर्छ भन्ने सबैले सोचौँ।
त्यही भन्नुहुन्छ होइन त?
एक पैसा दुई पैसा के हो र सहयोग भनेको होइन, कसैले गर्यो भने उहाँको के जीवन बाँच्यो भने त्यो नै एकदमै ठुलो धर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। हवस् हवस्, त्यति नै भन्न चाहनुहुन्छ होइन त?
र हजुर।
ल हवस्, तपाईँलाई त धन्यवाद। त्यसै गरी अब हामीसँग होइन मन्जु दिदी हुनुहुन्छ, उहाँ पनि एकदम सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ र उहाँले नै चाहिँ भनौँ करेन्ट लागेको जो हुनुहुन्छ भीम मगर, उहाँको उपचारको लागि चाहिँ सहयोग गर्नुपर्छ भनेर एउटा अभियान चलाउनलाई कुमार दाई सबैलाई चाहिँ लानुभएको थियो विराटनगर र हामीले भिडियो पनि तपाईँहरूमा प्रस्तुत गरेका छौँ। के भन्नुहुन्छ तपाईँ, अहिले कस्तो छ बिरामीको अवस्था?
सबैजनालाई नमस्कार। होइन, बिरामीको अवस्था चाहिँ अहिले अलिक सुधार हुँदैछ।
हजुर
अब सबैजना उहाँ बिचरा, हजुरको नाम त थाहा छैन मलाई, उहाँ एकजना हाम्रो दाईको नाम चाहिँ थाहा छैन, अमेरिकाबाट आएर सहयोग गरिदिनु भयो होइन।
हजुर
सबै थुप्पा थुप्पाबाट समुद्र बन्छ, सबैजनाले सहयोग गरिदिनुहोस् होइन।
हजुर
सबैजनाले अब बिचरा उहाँले पनि त उहाँको परिवारहरू थियो, उहाँको चाहिँ गाँस छुट्याएर आज सहयोग गरिदिनु भएको छ होइन। सबैजना सहयोग गरिदिनु। आज नै आज हाम्रो कुमार दाईले त म धेरै धन्यवाद दिन्छु, किनकि कुमार दाईले नै गरेर आज यहाँसम्म आउनुभएको छ होइन। बिचरा उहाँहरूले बोलाइदिनु भयो, सहयोग गरिदिनु भयो, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन्छु।
हजुर
थुप्पा थुप्पा बनेर चाहिँ समुद्रमा चाहिँ सबैजनाले सहयोग गरौँ होइन। उहाँलाई एउटा निम्न लागेको जिन्दगी थियो, आज उहाँले चाहिँ धेरै सहयोगहरू गर्नुभएको छ होइन। आज मलाई पनि एकदम धेरै चाहिँ खुसी लागिरहेको छ, किनकि सबैजनाले आज सहयोग गरिदिनु भएको छ। उहाँको चाहिँ नाति होइन, बिचरा अब उहाँ त 87 वर्षको आमा भन्दै हुनुहुन्थ्यो होइन।
हो।
अब उहाँलाई चाहिँ अहिले बिचरा उहाँ बिचरा हजुरआमा आउनु भएको छ होइन, मेरो नाति बचाइदिनु प्लिज भन्दै रुँदै रुँदै आज मिडियासम्म आउनुभएको छ। कुमार दाईले बिचरा उहाँ कुमार दाई आउनुभएको छ मेरो घरमा, अनि बहिनी आज चाहिँ म यसरी हामीले सहयोग गर्ने भनेर बोलाउनु भएको थियो होइन। आज आउनु उहाँ आमाहरू सबैजना बिचरा अब हाम्रो भाइ करेन्ट लागेर चाहिँ उता भीम मगर हो होइन। अब विवेक नेपालीको पनि बिचरा त्यस्तै भएको छ होइन, उसको पनि आज दुःख छ, आज उसलाई पनि कसैले सहयोग गर्दै नै हुनुहुन्छ। अब कुमार दाईहरूले गरिदिनु भयो होइन, आज कुमार दाईहरूले सहयोग गरेर आज यो ठाउँमा चाहिँ भाइहरू बिचरा आज बेसारा आज मर्छौँ भन्ने मान्छेहरू चाहिँ आज बाँचिरहेको छ। एउटा म चाहिँ अब गरेर खान सक्ने रहेछ, सबैजनाले सहयोग गरिदिनु हुन्छ रहेछ भन्ने उहाँहरूले आज धेरै आत्मबल गर्नुभएको छ। त्यसरी सबैजनाले सहयोगहरू गरिदिनु, सहयोगी हातहरू अगाडि बढाइदिनु भन्न चाहन्छु।
हवस् त, धन्यवाद छ है त।
नमस्कार।
धन्यवाद। क्यामेरा घुमाउ न।